दिनमा अर्कै देखिरहेको हुन्छ, हप्ता दिनमा अर्कै देखिरहेको हुन्छ। त्यही भएर आफ्नो आफ्नो नजर रहेछ क्या जस्तो लाग्छ मलाई। कहिले नेपाल आउँछु? Very soon. भिसी जाम, जानुहोस् जानुहोस्, को को जाने हो जानुहोस्, इन्जोय गर्नुहोस्। बेबीको देवी पाइजा, ए मेरै नामको मान्छे, तर कति धेरैको छ नि देवी नाम। लभ स्टोरीको भ्लग चाहिँ त्यही आओस् है दिदी। ओके, म लभ स्टोरीको भ्लग चाहिँ अस्ति नै बनाउनु खोजेको, लाज लाग्यो त्यही भएर। तिम्रो घर चिमखोला हो? चिमखोला चाहिँ बरु हाम्रो घर हुँदै जाने हो, नजिकै नजिकै हो चिमखोलाको। चिमखोला भन्दा यताको गाउँ, यताको गाउँ भन्दा यताको गाउँ हो मेरो गाउँ। बिग फ्यान दिदी, thank you so much, keep loving, keep loving. सुनाउनु दिदी लभ स्टोरी। लभ स्टोरी सुनाउनु लाग्यो भने तपाईँहरू निदाउनुहुन्छ यसरी, फेरि सुन्दा सुन्दै निदाउनुहुन्छ। रिप्लाई प्लिज। के कुराको रिप्लाई दिउँ हजुर? नेपाल कहिले आउनुहुने नि? भेरी सुन, भ्याक्सिनेसनको वेटिङमा हो, त्यो क्लियर भयो भने चाहिँ आउल ब्याक। सर्टकटमा के? ए सर्टकटमा चाहिँ लभ पऱ्यो, बिहे गरेँ, बच्चा पाएँ, अहिले बसिरहेको छु। तर भन्छु म एक दिन ल। लामो छ गाइस, अब लाइक यस्तो छ कि यस्तो सिधा पाराको छैन कि, यस्तो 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 छ क्या, त्यही भएर। बाबु लिएर नेपाल कहिले आउने? म भेरी सुन। पोर्चुगल कहाँनिर? Out of Lisbon. म पनि बेनीदेखि, बेनीदेखि हो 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 हो, कति राम्री हौ, धन्यवाद हौ। यो रिया तामाङ कति भिसी भिसी लेखेको यार, तिम्रो म्यासेज तिम्रो उसले गर्दा म अरूको पढ्न भ्याइरहेको छैन, सो नलेख त्यस्तो, तिमीले त्यो लेखेर हुनेवाला केही पनि छैन। बेबी भएपछि किन मोटो हुन्छन् सबैजना? यस्तो छ, बेबी भयो भने कस्तो सेन्सिटिभ हुने रहेछ होइन। अब यस्तो सेन्सिटिभ हुन्छ नि त, बच्चाहरू जस्तै सेन्सिटिभ हुने रहेछ क्या। अनि त्यो टाइममा चाहिँ आफूले अब ए म डाइटिङ गर्छु यहाँ उ गर्न थाल्यो भने फेरि अब त्यो अब एकछिनमै निक्लिहाल्छ। अनि अब खानु पऱ्यो नि त, डाइटवाला खानाहरू ड्याङ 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 खान पऱ्यो। अनि खाएपछि के हुन्छ? लाग्छ। कहाँ लाग्छ? शरीरमा लाग्छ। लागेपछि के हुन्छ? मोटाउँछन्। हो, त्यही भएर हो, त्यही भएर। मोटाउनु पनि मजै हुने रहेछ हौ, छुट्टै आनन्द आउने रहेछ कि। अलि सुद्दि हुनु भएछ। अची आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् सुद्दि हुँदै जाने हो नि गाइस, होइन र? के के हो, सधैँभरि अजम्बरी त कहाँ भइन्छ र हजुर। हाम्रो आमा बाबाहरू पनि हामी जस्तै हुनुहुन्थ्यो होला, बच्चा हुनुहुन्थ्यो होला, हामी जस्तै हुनुहुन्थ्यो होला, होइन र? हामी पनि त्यही हो, भोलि पर्सि हाम्रो बच्चाहरू पनि त्यही हो। के के हो, धेरै मोटाएको पनि राम्रो होइन है। हजुर हजुर, हो हो, त्यो त हो। बच्चा भएपछि शुद्धि हुनु भएछ अरे, हो त नि, बच्चा भएपछि शुद्धि हुँदैन त, हुन्छ नि शुद्धि। हो हो हो, शुद्धि नै हो। नेपाल कहिले आउनु? भेरी सुन, फलो ब्याक गर्नु प्लिज। ओके हुन्छ, म हेर्छु, म गर्छु। लिङ्गी छैन के लिङ्गी भन्नुभएको? भर्खरै भाउजूको डान्स हेरेर ए हो र?
कति केजी मोटा म चाहिँ कति केजी भनेपछि 7, 8, 9 केजी त मोटाएँ होला। 7, 8, 9 केजी त। लुङ्गी छ, लुङ्गी छ हजुर, लुङ्गी चाहियो, पठाइदिउँ। छ लुङ्गी छ। चिमखोलाको कतानिर हो दिदी? चिमखोला होइन क्या, अब तपाईँले चिमखोला चिन्नुभएको छ भने चिमखोला पुग्नुभन्दा यताको गाउँ के हो, यताको गाउँभन्दा यताको गाउँ हो क्या। लाइक चिमखोला जाँदा त हाम्रो गाउँ हुँदै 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 जाने हो नि त। अब बेनीबाट पिप्ले, पिप्लेबाट के अरे मौफाट, मौफाटबाट दगनाम, दगनाम दरमिर्जा, त्यसपछि चिमखोला हो नि। हजुर कति राम्रो, thank you so much. Are you at Portugal? No, I'm not in Portugal. Big fan दिदी, reply please. Thank you so much, keep loving. झी होला, अच्छा झी पनि थाहा छ। झी त मेरो के अरे आफन्तहरू तन्ने हुनुहुन्छ। हजुर। हिक्मत छन्त्याल त्यसको नजिक नजिक हो। एसएमएस पढ्नुहुन्न, लास्तो लास्तो मायाले लेख्नु भएको छ अरे। ए हो र, सरी, एकचोटि लेख्नु त म फेरि पढ्छु। डेमो 100 भन्नेवाला आइरहेको छ, के भने दोबा दोबा पनि होइन। हाई दिन्छु हजुरको बिग फ्यान है म। Thank you, thank you, thank you. बाबु खै बाबु चुनुमुनु, चुनुमुनु त होइन, बहिनीसँग छ खेलिरह बहिनीसँग। फलो ब्याक गरिदिनु होला हजुरले। हुन्छ, म फलो ब्याक। आयो मेरो बच्चा चुनुमुनु त्यहाँ। केटी मान्छे म नै हिरोनी हो भने नि बच्चा जन्मेपछि सुद्दि नै हुन्छ हो रे। हो, ठ्याक्कै पार्नुभयो। तपाईँको मम्मीले पनि त्यही सोच्नु भएको थियो होला होइन र? त्यस्तो त्यो केटी मान्छेले लाइक म नै हो यो नै हो कसले भन्छ? त्यो त अब चलिआएको चलन जस्तो हो नि त। छोरी मान्छे भएन भने यो संसार कसरी हुन्छ, कसरी पाउने? छोरा मान्छे छोरा मान्छेले पाउँछ। बाबु तिमी हल्ला नगर प्लिज।